गान्तोकमा 76 वर्षीय वृद्धले लिए अपरिचितको ज्यान, कुखुराको खोरमा शव राखेर आत्मसमर्पण, पुलिसद्वारा सबै कोणबाट अनुसन्धान। गान्तोकको कृषि भवन क्षेत्रमा सोमबार राति एक 76 वर्षीय वृद्धले एक अपरिचित व्यक्तिको हत्या गरी शवलाई आफ्नै घर नजिकको कुखुराको खोरमा लुकाएपछि पुलिसमा आत्मसमर्पण गरेका छन्। हत्या आरोपी पेमा ग्याल्पो लेङदेङपा गान्तोकस्थित कृषि भवन क्षेत्रमा एक्लै बस्दै आएका पूर्व वन विभाग कर्मचारी हुन्। पुलिसले जनाए अनुसार घटनाको समय करिब राति 11 बजेतिरको हो। लेन्देङपा राति करिब 12:30 बजे तादोङ पुलिस थाना पुगेका थिए र आफैले एक व्यक्तिको हत्या गरेको स्वीकार गरेका थिए। घटनाको पुष्टि गर्दै गान्तोकका पुलिस प्रमुख एसपी महेन्द्र सुब्बाले पत्रकार सम्मेलनमा भने, हामीलाई सबैभन्दा पहिले लाक्पा शेर्पाले फोन गरेर आत्मसमर्पणको खबर दिएका थिए। हाम्रो टोली तुरन्तै घटनास्थलमा पुगेको थियो। शव कुखुराको खोरभित्र रगतमय अवस्थामा भेटिएको थियो। मृतकको पहिचान 36 वर्षका दार्जिलिङको लेबोङस्थित कटवाल बजारका कल्याण राईको रूपमा गरिएको छ। उनी हाल गान्तोकमा अर्नोल्ड भन्ने व्यक्तिको घरमा भाडामा बस्दै आएका थिए र पछिल्लो समयमा जियो कम्पनीमा काम गरेका थिए। पुलिसका अनुसार मृतकको शरीरमा घाँटी, छाती र हातमा गम्भीर चाकु प्रहार गरिएको थियो। अभियुक्त लिन्देङपाले पुलिसलाई दिएको बयान अनुसार कल्याण राई घटनाको साँझदेखि उनको घरको वरिपरि घुमिरहेका थिए र बारम्बार ढोका ढकढक्याउँदै थिए। डर र झस्किने मनोवस्थामा ढोका खोल्दा दुवैबीच झगडा भएको र राईसँग चाकु देखिएपछि उनले त्यो हतियार खोसेर प्रहार गरेको बताएका छन्। घटनापछि लिन्देङपाले साउलाई तानेर कुखुराको खोरमा लुकाएका थिए र खुट्टाको रगत सफा गरेर पुलिस थाना गएका थिए। चाकु पनि नजिकैको डस्टबिनमा फ्यालिएको अवस्थामा पुलिसले बरामद गरेको छ। यस घटनापछि दार्जिलिङमा व्यापक जनआक्रोश देखिएको छ। घटनाको संवेदनशीललाई ध्यानमा राख्दै सिक्किम पुलिसले दार्जिलिङका नागरिकहरूलाई संयम राख्न र अफवाह नफैलाउन आग्रह गरेको छ। सिक्किम पुलिस अपरीक्षक एसपी महेन्द्र सुब्बाले भने, यो अत्यन्तै संवेदनशील विषय हो। हामी निष्पक्ष र वैज्ञानिक तरिकाले अनुसन्धान गरिरहेका छौँ। कसैले पनि एकातर्फी निष्कर्षमा पुग्न नदिन हामी अपील गर्छौँ। यसैबीच दार्जिलिङका सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टले सिक्किम सरकारसँग निष्पक्ष र छिटो न्याय सुनिश्चित गर्न माग गरेका छन्। उनले भने, मिडिया रिपोर्टहरूमा उल्लेख भएको अनुसार मृतकको शरीरमा 10-12 वटा घाउ थिए, जुन सामान्य आत्मरक्षकको नतिजा जस्तो देखिँदैन। अहिलेसम्म पीडित र आरोपीबीच कुनै व्यक्तिगत सम्बन्ध पुष्टि भएको छैन। घटनास्थलबाट फरेन्सिक टोली, सीआईडी, फिंगरप्रिन्ट युनिट र अन्य अपराध अनुसन्धान विशेष ज्ञापनहरूले प्रमाणहरू संकलन गरिरहेका छन्। घटनाका बेला माथिल्लो तलामा बस्ने एक चालकलाई पनि सोधपुछका लागि बोलाएको छ। सिक्किम पुलिसले घटना सम्बन्धी अनुसन्धान हाल प्रारम्भिक चरणमै रहेको र अझ धेरै तथ्य आउन बाँकी रहेको जनाएको छ। पोस्टमोर्टम र फरेन्सिक रिपोर्टका आधारमा थप निष्कर्ष निकालिने बताएको छ। आरोपी लिन्देङपा हाल पुलिसको हिरासतमा छन् र मानसिक स्वास्थ्य परीक्षण समेत गरिँदैछ। यो घटनाले सिक्किम र दार्जिलिङ बीचको जनभावनामा असर पारेको छ। पुलिस र जनप्रतिनिधिहरूले स्वतन्त्र र न्याय सुनिश्चित गर्ने आश्वासन दिएका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।